दर्शकवृन्द, जय मसीह। आज हामी रहाबको जीवनबाट सिक्नुपर्ने आत्मिक पाठहरूबारे चर्चा गर्नेछौँ। प्रिय मित्रहरू, रहाब एक वेश्या स्त्री थिइन् जसलाई समाजले अस्वीकार गरेको, पापी ठानेको थियो। तर जब उनले परमेश्वरमाथि विश्वास गरिन् तब उनको जीवन पूर्ण रूपमा बदलियो। उनको विश्वास यति गहिरो थियो कि उनी विश्वासका नायकहरूको सूचीमा समेत समावेश भइन्। आउनुहोस्, हामी उहाँको जीवनबाट केही महत्त्वपूर्ण आत्मिक पाठहरू सिकौँ। पहिलो, परमेश्वरले अतीत होइन हृदय हेर्नुहुन्छ। यहोशू 2:8-9। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भने, मलाई थाहा छ यो देश परम प्रभुले तपाईहरूलाई दिनुभएको छ र हामीहरूका बीचमा तपाईहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईहरूको भयले काम्न थालेका छन्। प्रिय मित्रहरू, रहाब कनानी जातिकी एक पापिनी स्त्री थिइन् जो यरीहो सहरको पर्खालमा टाँसेर बनाएको घरमा बस्थिन्। उनको व्यवसाय वेश्या थियो। वेश्या व्यवसाय भन्नाले पैसाको लागि वा अन्य भौतिक लाभ प्राप्त गर्नका लागि आफ्नो शरीर, विशेष गरी यौन सेवाको रूपमा अरूलाई उपलब्ध गराउने कामलाई वेश्या व्यवसाय भनिन्छ। धेरै देशमा यो कानुनी रूपमा निषेधित र सीमित रूपमा मात्र अनुमति दिइएको हुन्छ। राहाबको समयमा यरीहो सहरमा पनि यो काम गर्न अनुमति दिइएको रहेछ। तर यो कामलाई बाइबलका दृष्टिले पापपूर्ण र अनैतिक कार्य मानिन्छ। बाइबलले यस्तो कामलाई अनुमति दिँदैन। राहाबले पनि यस्तो पापपूर्ण र अनैतिक कार्य गर्थिन्। त्यसैले रहाब एक अत्यन्तै भ्रष्ट स्त्री थिइन्। उनको जीवन समाजको नजरमा लज्जाजनक थियो। मानिसहरूले उनलाई पापी, अपवित्र र तिरस्कार योग्य ठान्थे। मानवको दृष्टिमा उनी परमेश्वरको उद्धार र कृपाका योग्य थिएनन्। तर जब उनको घरमा यरीहोको भेद लिन गएका इस्राएली दुई गुप्तचरहरूको प्रवेश हुन्छ, तब उनको हृदयमा विश्वास प्रकट हुन्छ। उनले भन्छन्, म जान्दछु कि परम प्रभुले तपाईहरूलाई यो देश दिनुभएको छ। यो वाक्य विश्वासको घोषणा हो। उनले देखेकी थिएनन्, तर विश्वास गरेर स्वीकार गरेकी थिइन्। एक दिन यो देश इस्राएलीहरूको हुनेछ। उनको यो विश्वासले उनको हृदय परिवर्तन गर्यो। परमेश्वरको नजरमा राहाबको अतीत होइन, उनको विश्वासपूर्ण हृदय महत्त्वपूर्ण भयो। यसकारण परमेश्वरले राहाबको अतीतलाई माफ गर्नुभयो र नयाँ भविष्य दिनुभयो। प्रिय मित्रहरू, परमेश्वरले हामीलाई हाम्रो अतीतका गल्ती वा पापद्वारा होइन, हाम्रो हृदयको विश्वासद्वारा मूल्याङ्कन गर्नुहुन्छ। संसारले मानिसको अतीत हेर्छ, ऊ कस्तो थियो, के गर्थ्यो, कुन पापमा फसेको थियो भनेर। तर परमेश्वर फरक हुनुहुन्छ। उहाँले परिवर्तनको चाहना भएको हृदय हेर्नुहुन्छ, विश्वासले भरिएको हृदय हेर्नुहुन्छ, पश्चातापले भरिएको हृदय हेर्नुहुन्छ। दोस्रो, विश्वास सुनाईबाट आउँछ। यहोशू 2:10-11। तपाईहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईहरूका सामुने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, राहाबले सुनेकी थिइन्। उनी इस्राएलको बीचमा थिएनन्, न त उनले प्रत्यक्ष देखिन्, तर उनले सुनेकी थिइन् कि परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट छुटकारा दिनुभएको, लाल समुद्रको पानी सुकाइदिनु भएको, उजाड स्थानमा परमेश्वरले गर्नुभएको अद्भुत कामहरूको र यर्दन पारी एमोरीहरूका शक्तिशाली राजाहरूलाई नाश गर्नुभएको कुरा सुनेकी थिइन्। त्यो सुनेर उनको हृदयमा विश्वास उत्पन्न भयो। उनले त्यस बेलासम्म मान्दै आएका ईश्वरहरूभन्दा ठुलो र साँचो अनि शक्तिशाली परमेश्वर भएको महसुस गरे। उनले भनिन्, तपाईहरूका परमेश्वर नै माथि स्वर्ग र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यो विश्वासले उनको जीवन सधैँका लागि बदलियो। रोमी 10:17 भन्छ, विश्वास सुनाइबाट आउँछ र सुनाइ ख्रीष्टको वचनबाट आउँछ। राहाबको विश्वास पनि त्यसै गरी जन्मियो। उनले परमेश्वरका कार्यहरूको कथा सुने र त्यही सुनेको कुराले उनको हृदयमा विश्वास उत्पन्न भयो। प्रिय मित्रहरू, आज पनि विश्वास त्यसै गरी जन्मिन्छ। जब हामी परमेश्वरको वचन सुन्छौँ, जब हामी उहाँका कार्यहरूका साक्षीहरू सुन्छौँ, तब हाम्रो हृदयमा विश्वास अङ्कुराउँछ। विश्वास अन्कुराउने मात्र होइन, विश्वास वृद्धि हुन्छ। त्यसैले वचन सुन्ने बानी बसालौँ, पढ्ने बानी बसालौँ र अध्ययन गर्ने बानी बसालौँ। तेस्रो, काम बिनाको विश्वास मरे तुल्य हुन्छ। यहोशू 2:4-5। तर त्यस स्त्रीले ती दुई मानिसलाई लगेर लुकाएकी थिए। त्यसले भने, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। साझा पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। प्रिय मित्रहरू, राहाबले सुनेको कुरामा विश्वास मात्र गरिनन्, उनले त्यो विश्वासलाई कामद्वारा देखाइन्। राहाबको विश्वास हृदयमा र शब्दमा मात्र होइन, काममा पनि प्रकट भयो। राहाबले इस्राएलका दुई जासुसहरूलाई आफ्नो घरमा लुकाइन्। उनले जोखिम उठाइन्। राजाका मानिसहरूले आएर सोद्धा उनले जासुसहरूलाई बचाइन् अनि ती जासुसहरूलाई डोरीले झारेर भाग्न मद्दत गरिन्। उनले रातो डोरी झ्यालमा बाँधेर जासुसहरूको वचनमाथि भरोसा गरे। उनले आफ्ना परिवार र नातेदार सबैलाई आफ्ना घरभित्र भेला गरेर राखिन्। यी सबै कार्यहरू उनका विश्वासका प्रमाणहरू हुन्। जब इस्राएलीहरूले विजय गरेर यरीहो सहर नाश गरे, तर राहाबको विश्वासको कामको कारण उनी र उनको परिवार बाँचे। यहोशू 6:22-23। यही विश्वासको कामले अन्तत तिनी परमेश्वरको नजरमा धर्मी ठहरिन्। याकूब 2:25। यदि राहाबले केवल भनिन्, म परमेश्वरमा विश्वास गर्छु, तर केही नगरेकी भए उनको विश्वास मरेको विश्वास हुन्थ्यो। याकूब 2:17। त्यो विश्वासले उनी र उनको परिवार बचाउन सक्दैन थिए। प्रिय मित्रहरू, यसले हामीलाई सिकाउँछ कि केवल मुखले म विश्वास गर्छु भन्नु पर्याप्त छैन। विश्वास अनुसार काम गर्नुपर्छ। म विश्वास गर्छु भनेर भन्नलाई सजिलो छ, तर भनेर मात्र हामीलाई केही लाभ हुँदैन। धेरै मानिसहरू यसरी नै भन्छन्, म विश्वास गर्छु, मसित विश्वास छ। अझ कोही कोहीले यसरी पनि भन्ने गरेको पाइन्छ कि मलाई बाहिरबाट हेर्दा विश्वास नभएको जस्तो देखे पनि भित्रबाट म विश्वास गर्छु, तर काम चाहिँ गर्दैन। त्यस्तो विश्वास मरेको विश्वास हो, किनभने काम चाहिँ विश्वासको प्रमाण हो। चौथो, साँचो विश्वासले छुटकारा ल्याउँछ। हिब्रू 11:31। जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीहरूका साथमा रहाब वेश्या नाश भएनन्। प्रिय मित्रहरू, राहाबलाई यो कुरामा पूर्ण विश्वास थियो कि एक दिन परमेश्वरले कनान देश इस्राएलीहरूलाई दिनुहुनेछ र यरीहो सहर चाँडै नाश हुनेछ। यो परमेश्वरको शक्तिप्रति उनको गहिरो विश्वास थियो। त्यसैले उनले इस्राएली जासुसहरूलाई आफू र आफ्नो परिवारलाई जीवित राखेर मृत्युबाट बचाउनुहोस् भनी बिन्ती गरे र त्यसको प्रमाण स्वरूप एउटा चिन्ह मागिन्। ती जासुसहरूले उनलाई बचाउने वचन दिए। त्यसपछि राहाबले उनीहरूलाई झ्यालबाट रातो डोरीको सहायताले तल ओह्रालिन्। जासुसहरूले उनलाई भने, यो डोरी यही झ्यालमा बाँधी राख्नु, यही डोरी नै तिमी र तिम्रो परिवारलाई बचाउने चिन्ह हुनेछ। राहाबले पनि जासुसहरूले भने बमोजिम गरिन्। यहोशू 6:22-25 पद अनुसार जब इजरायलीहरूले यरीहोमाथि आक्रमण गरे तब यहोशूले रहाब र उनको पुरा परिवारलाई सुरक्षित राखेर विनाश हुनबाट बचाए। राहाबको लागि त्यो रातो डोरी छुटकाराको चिन्ह थियो, उद्धारको चिन्ह थियो। प्रिय मित्रहरू, त्यो रातो डोरीले येशू ख्रीष्टले बहाउनु भएको बहुमूल्य र अनमोल रगतको पूर्व चित्रण गर्दछ। आज जो कोही येशूको रगतमा विश्वास गर्छन् उनीहरूले पापको दण्ड वा अनन्त मृत्युबाट छुटकारा पाउँछन्। परमेश्वरको न्यायको दिनमा तिनको जीवनमा येशूको रगतको चिन्ह देखिनेछ र सुरक्षित हुनेछ। जसरी राहाबको घर त्यस रातो डोरीले मृत्युबाट बच्यो, त्यसरी नै येशूको रगतमा विश्वास गर्नेहरू अनन्त मृत्युबाट बच्नेछन्, किनभने येशूको रगत नै हाम्रो छुटकारा र उद्धारको आधार हो। पाँचौं, परमेश्वरको अनुग्रहले नयाँ पहिचान दिन्छ। मत्ती 1:5-6। सलमोन बोअजका पिता थिए, तिनकी आमा रहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद यसैका पिता, यसै दाउद राजाका पिता थिए। प्रिय मित्रहरू, राहाबको पुरानो पहिचान वेश्या थियो। उनलाई मानिसहरूले पापी, अपवित्र र भ्रष्ट स्त्रीको रूपमा चिन्थे, तर परमेश्वरको अनुग्रहले उनलाई विश्वासको नायिका भनेर चिनायो। अझ गजबको कुरा के छ भने उहाँलाई येशूको वंशमा स्थान दियो। यरीहो सहरको विनाशपछि राहाबको परिवार इस्राएलीहरूसँगै बसे। पछिल्लो पुस्तामा राहाबले सलमोनसँग विवाह गरिन्। उहाँबाट बोअज जन्मिए, जसले रुथसँग विवाह गरे। त्यसपछि ओबेद जन्मिए, ओबेदबाट यसै जन्मिए, इसैबाट दाउद जन्मिए, त्यसपछि येशू ख्रीष्ट जन्मिनु भयो। अन्तत रहाब येशू ख्रीष्टको वंशमा समावेश भइन्, अर्थात् येशू ख्रीष्टको हजुरआमा बनिन्। यसरी परमेश्वरको अनुग्रहले उहाँलाई नयाँ पहिचान, नयाँ परिवार र नयाँ जीवन दियो। एक वेश्याबाट विश्वासी स्त्री, परित्यक्तबाट मुक्तिको साधन र अन्तत ख्रीष्टको वंशमा स्थान। रहाब पापी थिइन्, तर अनुग्रहले उनलाई धर्मी बनायो। पृथक थिइन्, तर अनुग्रहले उनलाई परमेश्वरको परिवारमा ल्यायो। अनुग्रहले टुटेकालाई उठाउँछ, दोषीलाई क्षमा गर्छ र अयोग्यलाई योग्य बनाउँछ। प्रिय मित्रहरू, यसले हामीलाई सिकाउँछ कि कुनै पाप परमेश्वरको अनुग्रह भन्दा ठुलो छैन। जो येशू ख्रीष्टमा विश्वास गर्छ र पश्चाताप गर्छ, उसको अतीत मेटिन्छ। परमेश्वरले उसको पुरानो जीवन फ्याँक्नुहुन्छ र नयाँ जीवन दिनुहुन्छ। यसकारण परमेश्वरको अनुग्रहले हाम्रो पहिचानलाई परिवर्तन गर्छ। हामी येशू ख्रीष्टमा विश्वास गर्नेहरू पापी होइनन्, अब परमेश्वरका सन्तान हुन्छन्। अन्तमा प्रिय मित्रहरू, रहाबको जीवन सबै पापीहरूको कथा जस्तै छ, जसलाई परमेश्वरको अनुग्रहले बचाउनु भयो। उहाँको जीवनले देखाउँछ कि परमेश्वरको अद्भुत अनुग्रहले सबैभन्दा खराब पापीलाई पनि क्षमा गरेर ख्रीष्ट येशूमा नयाँ र प्रशस्त जीवन दिन सक्नुहुन्छ। उहाँले हामीलाई विगतको कारण होइन, हाम्रो विश्वास र परिवर्तन भएको हृदयका कारण प्रयोग गर्नुहुन्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।